नमस्ते नमस्ते यहाँहरू सबैलाई welcome छ। हामीले जिल्लाको बारेमा हिजो हामीले हेऱ्यौँ, बाँकी कुरा आज हामी हेर्छौँ। हाम्रो जिल्लाको अवस्था के रहेछ, स्थानीय तह हामीले हेऱ्यौँ, जिल्ला के रहेछ होइन, ठुलो सानो, धेरै डेन्सिटी भएको, धेरै जनसङ्ख्या भएको, क्षेत्रफलमा ठुलो सानो, यी सबै हामीले हेऱ्यौँ। र हाम्रा 77 जिल्लामा कान्छो सबभन्दा कुन रहेछ भन्दाखेरि चाहिँ यो पूर्वी रुकुम, अनि सेकेन्ड कान्छो कुन रहेछ नवलपुर, यो पनि हामीले हेऱ्यौँ। अनि त्यसपछि गएर चाहिँ हाम्रा यी जिल्लालाई हामीले आज हिजो हेरिसकेपछि आज हामी चाहिँ कान्छो जिल्ला के अरे हाम्रो सबभन्दा होचो भनेर हिजो हामीले चर्चा गर्दै थियौँ होइन। ल, नेपालका जिल्लाहरूमा सबभन्दा होचो भनियो भने अलिकति तपाईँहरूले हिजो क्वेसन उठाउनु भएको थियो, होचो जिल्ला भन्यो भने यो होचो जिल्ला भन्नु र होचो स्थान भन्नु कुरो एउटै हो होइन। कहाँनिर होला ल भन्नुहुन्छ नेपालको सबभन्दा होचो स्थान होइन कुन हो, जुन स्थान हो त्यही होचो जिल्ला भएको। ल भन्नुहोस् कुन ठाउँ होला नेपालको सबैभन्दा होचो? धनुषाको मुसर्निया। ख्याल गर्ने, होचो स्थान भनेको धनुषा जिल्लाको मुसर्निया नेपालको सबभन्दा होचो यही नै हो। जुन समुद्री सतहबाट यो 59 मिटर यो के छ उचाइमा छ, उचाइमा छ है, फेरि 59 मिटर हाइटमा छ सी लेभलबाट। यसैलाई चाहिँ हाम्रो सबैभन्दा नेपालको सबभन्दा चाहिँ होचो चाहिँ ठाउँ मानिन्छ। होचो ठाउँ भएपछि के भयो, यो होचो जिल्ला भइ नै हाल्यो है। त्यसरी यसलाई तपाईँ झुक्किनु भएन। ल हजुरकै छेउछाउमा एक, ल ठिक छ, ठिक छ, तपाईँहरू छेउछाउमै हुँदो रहेछ। र दामोदरजी कहाँनेरि हो, तपाईँ छेउछाउमै भनेपछि कतातिर हो यसो भन्नुहोस्। र अब त्यसपछि झापाको केसना कवल भन्ने कुरा आयो। 59 मिटर नै हो त सर? होइन। र सम्पदाको टापु भनेको भक्तपुर, भक्तपुर। र ल अब केसना कवल र तपाईँहरूलाई मुसर्नियाको कुरा आयो। ल हेर्नुहोस् है, तपाईँ के बुझ्नु भने यो नेपालको सबभन्दा होचो भाग धनुषा जिल्लाको मुसर्निया हो। यसलाई नापी विभागले यसलाई 2058 साल मङ्सिरको 3 गते घोषणा गरे हो। ख्याल गर्नुहोस् है, मङ्सिरको 3 गते यसलाई घोषणा गरो। यसभन्दा अगाडि नेपालको होचो भाग भनेर कसलाई चिनिन्थ्यो भन्दा झापा जिल्लाको केचना कबल। यो केचना कबललाई यसभन्दा अगाडि यसैलाई होचो मानिन्थ्यो, जो समुद्री सतहबाट 70 मिटर यो उचाइमा रहेको मानिन्छ। 70 मिटर केचना कबल समुद्री सतहबाट 70 मिटर उचाइ, यसलाई तपाईँले ख्याल गर्ने। अनि के बुझ्नु पर्यो भने यसलाई पोइली मानिँदै थियो, यो झापाको केचना कबल पोइली मानिँदै थियो। जब यो 58 मङ्सिर 3 गते नापी विभागले जब यसलाई भनौँ नि, त्यसपछि यो मानिन थाल्यो। यो चाहिँ 59 मिटर उचाइ हो। त्यसैले होचो भाग भनियो भने यसलाई हामीले भन्नुपर्छ नेपालकै होचो भाग धनुषा जिल्लाको मुसर्निया है। यसभन्दा अगाडि झापाको केसना कबललाई मानिन्थ्यो, यो 70 मिटर उचाइमा रहेको छ। तर तपाईँलाई चाहिँ अलिकति यहाँ कन्फ्युजन के रह्यो भने नि, म त्यो पनि आउँछु क्या, यहाँ तपाईँलाई अलिकति कन्फ्युजन केमा रह्यो भने नि, फेरि यो चाहिँ यो झापा जिल्लाको तथ्याङ्क हेर्नुहोस्, तथ्याङ्क झापा जिल्लाको तथ्याङ्क कार्यालयले यो केचना कबललाई नेपालको होचो भाग भनौँ। यसलाई के भनौँ भने 58 मिटर यो उचाइमा छ भनेर भनौँ। यो चाहिँ तथ्याङ्क कार्यालयले है, फेरि यो झापाको तथ्याङ्क कार्यालयले भनेको, तथ्याङ्क कार्यालयले भनेको, ख्याल गर्ने यो चाहिँ है। के भनौँ भने नेपालकै होचो भाग झापा जिल्लाको केचना कबल यो 59 मिटर उचाइ छ भनौँ। अब यहाँनिर हाम्रो विवाद देखियो, हेर्नुहोस्, एकातिर यो तथ्याङ्क कार्यालयले केचना कबललाई होचो भन्छ, 58 मिटर भन्छ, हेर्नुहोस् है। अब अर्कोतिर नापी विभागले चाहिँ मुसर्नियालाई होचो भन्छ, यसले 59 मिटर भन्छ। अब कुनलाई मान्ने, हामीलाई समस्या रह्यो कि मान्ने कुनलाई? अब हेर्नुहोस्, मान्ने कुनलाई भन्ने आएपछि अब यो विवादको छिनोफानो लाउनु पर्ने भयो। कसरी लाउने भन्दाखेरि उचाइ कसले हेर्छ हैन, उचाइ कसले हेर्छ त भन्दा क्षेत्रफल कसले हेर्छ, उचाइ कसले हेर्छ। ल हेर्नुहोस्, तपाईँ आफै सम्झिनु, सगरमाथाको उचाइ हैन, सगरमाथाको उचाइ कसले नाप्यो ल भन्नुहोस् त। यत्रो कर्मचारी गएका थिए हेर्नुहोस् त नापी विभागबाट, अनि उहाँ गएर नापी हेर्नुहोस् होइन यसको हाइट यति हो भने त्यसले उचाइ कसले नाप्दो रहेछ भन्ने आयो भने, र जनसङ्ख्याको रिपोर्ट कसले तयार गर्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। जनसङ्ख्या कसको कति भन्ने कुरा कसले तयार गर्छ? जनसङ्ख्या तथ्याङ्कले गर्छ। नाप्ने कसले गर्छ? नापी विभागले गर्छ। उसको त काम नामै के हो? नापी, नाप्ने हो, उचाइ कति हो, क्षेत्रफल कति हो। त्यसैले यो चाहिँ एउटा विभाग जो छ नेपाल सरकारको, यो महत्त्वपूर्ण विभाग हो, केन्द्रीय विभाग हो। यो नापे विभागले के भन्छ भने होचो भाग यो हो भन्छ, यो डेटमा यही यसैलाई भनौँ। तथ्याङ्कले त यसले जनसङ्ख्या यसो यताउति लिने हो, जनगणना। अब यसले बाठो भएर के भनिदियो, यसैलाई होचो भनिदियो, तर यसलाई मान्यता दिइएन, मान्यता यही भयो। त्यसैले तपाईँहरू के बुझ्ने भने अहिले आएर नेपाल परिचयले पनि अहिले सच्यायो, यही हो होचो भनेर भनिदियो, ख्याल गर्ने। त्यसैले यो विवादको छिनोफानो भइसक्यो, ख्याल गर्ने। म पनि विभागको ब्रान्चको काम गर्छु सर, एकदमै ठिक। रामजी ल ठिक छ, उहाँको विभागको काम गर्नुहुन्छ। खेमलाल गौतम सर उहाँ पनि जानुभएको थियो है, खेमलाल गौतम सर पनि जानुभएको थियो यो काममा। हेर्नुहोस् है, नाप्ने टोलीको प्रमुख खेमलाल गौतम सहितको टोलीले एकदमै तपाईँहरू अपडेट हुनुहुँदो रहेछ। त्यसैले नाप्ने, हाइट नाप्ने, एरिया नाप्ने नापी विभाग हो, त्यसैले यसलाई मान्यता दिएको छ भनेर तपाईँले बुझ्ने। यो समस्याको समाधान यसरी हल हुन्छ है। ल, यति मैले तपाईँलाई कुरो राखिसकेपछि अब म कहाँ जान्छु भने अग्लो जिल्लातिर म जान्छु। होचो जिल्लामा, होचो स्थानमा हाम्रो विवाद केही पनि रहेन। अब यो विवादको समाधान भइसक्यो। अब हामी जान्छौँ अग्लो जिल्लातिर जान्छौँ। ल भन्नुहोस्, नेपालको अग्लो जिल्ला कुन? मैले यो त तपाईँलाई भन्नु पर्दैन, किन पढ्दा पढ्दा तपाईँहरू ख्याट भइसक्नु भएको छ। ल भन्नुहोस् त, होचो यो भने नेपालको अग्लो जिल्ला कुन है भनेर सोधेछ। ल भन्नुहोस्, सबैभन्दा अग्लो हुम्ला। एकजना साथीले हुम्ला भन्नु, ल हुम्ला कुन ठाउँ? ठ्याक्कै भनिदिनु पर्यो क्या तपाईँले, यसरी अचकल्टो छोडेर भएन। ल भन्नुहोस् त, यो चाहिँ हुम्ला, हुम्ला, हुम्लाको सिमीकोट, सिमीकोट। ल हेर्नुहोस् है, तपाईँहरूबाट मैले थाहा पाइसकेँ नेपालको अग्लो यसरी ठाउँ भन्दाखेरि सिमीकोट, सिमीकोट भन्नुहुन्छ। कुरो के भने तपाईँहरूले यहाँनिर कन्फ्युजन तपाईँहरूलाई भएछ, मैले थाहा पाइसकेँ। अब अग्लो जिल्ला भनियो भने सगरमाथा कहाँ छ त? त्यही हो होइन त। तपाईँलाई अग्लो स्थानमा रहेको सदरमुकाम भनियो भने हुम्ला आउँछ, सिमीकोट। तर मैले के भनिरहेको छु, नेपालको अग्लो जिल्ला भन्दाखेरि नेपालको मात्रै होइन, विश्वकै अग्लो। ल हेर्नुहोस्, विश्वकै अग्लो कुन हो भन्दा सोलुखुम्बु, सोलुखुम्बु है, मैले भन्नै पर्दैन। सगरमाथा यहीँनिर छ, सगरमाथा होइन, जसको उचाइ 8800 48.86 मिटर। मैले के भन्नु, यही त नापी विभागले यसरी यसलाई अहिले सगरमाथाको यो नयाँ उचाइ हो, नयाँ उचाइ। ल भन्नुहोस् कहिले पत्ता लाग्यो सगरमाथाको यो नयाँ उचाइ, कहिले पत्ता लागेको हो? ल भन्नुहोस्, लौ त हो, कहिले पत्ता लाग्यो? ठ्याक्कै डेट हेर्नुहोस्। यो नयाँ उचाइ 2077 साल मङ्सिरको 23 गते यही दिन पत्ता लागेको। 77 मङ्सिर 23मा यो अहिलेको नयाँ उचाइ यसरी पत्ता लागेको। त्यसैले यसलाई तपाईँले ख्याल गर्ने। र जुन चाहिँ फिटमा यो 29,000 खै त कति लेख्नुभयो तपाईँहरूले? फिटमा कति लेख्नुभयो? 29,000 खै 031.69, एकदमै ठिक। 31 भन्दा पनि हुन्छ अथवा 0.69 भन्दा पनि हुन्छ। यो चाहिँ फिटमा है, यो चाहिँ फिटमा सगरमाथाको उचाइ 29,031.69 फिट। यति तपाईँले ख्याल गर्ने। तर 29,031 भनेर पनि हामी लेख्न सक्छौँ। ल, यति कुरा कुन वार्डमा कुन पालिकामा होइन, हामी त्यो आउँछौँ विशालजी। यो हिमालको बारेमा हाम्रो छुट्टै छ क्या, छुट्टै पार्ट छ, यसमा तपाईँहरूले केही उ गर्नु परेन। यति मात्रै अहिले ख्याल गरे हुन्छ, अग्लो होचो यति ख्याल गरे हुन्छ है। अनि एकजना साथीले चाहिँ यो चाहिँ के भन्नुभयो भने सम्पदाको टापु जिल्ला भनेर एकजनाले सोध्नुभयो। सम्पदाको टापु जिल्ला, ल भन्नुहोस्, सम्पदाको टापु जिल्ला भनेको कुन चाहिँ होला भन्नुहोस्? पासाङ लामो सम्पदाको टापु जिल्ला भन्यो भने भक्तपुर। ल हेर्नुहोस्, यो चाहिँ भक्तपुर सम्पदाको टापु जिल्ला भनेर हामी यसलाई भन्ने गर्छौँ। यसरी हाम्रा जिल्लाहरूमा धेरै जिल्लासँग सिमाना जोडिएको हिजो चर्चा गरियो। त्यो चाहिँ कुन रहेछ भन्दा सिन्धुली रहेछ, जहाँ 10 जिल्लासँग त्यसको सिमाना जोडिएको छ। दोस्रो धेरै जिल्लासँग सिमाना जोडिएको मकवानपुर भनियो, 9वटा जिल्लासँग सिमाना जोडिएको रहेछ। हेर्नुहोस् है, ख्याल गर्ने। अनि कुन जिल्लासँग सिमाना जोडिएको सूत्र पनि हामीले भनौँ झाकदा, झापा, कञ्चनपुर, दार्चुला, झाकदा, जसले आफ्ना दुई दुई जिल्लालाई यसरी छुँदो रहेछ। यो पनि हिजो हामीले चर्चा गर्यौँ हैन। तीनतिरबाट नदीले घेरिएको भन्यो भने ओखलढुङ्गा, धेरै भाग नदीले घेरिएको कैलाली, यो पनि हामीले भन्यौँ हेर्नुहोस्। अनि नदीहरूको छोटो बहाव भएको जिल्ला दाङ, सायद यो हामीले भन्यो कि भनेन हेर्नुहोस्। नदीहरूको छोटो छोटो बहाव भएको जिल्ला भनेको के हो भने नि, नदी उत्पत्ति भयो, अलि पर गयो सुको, हेर्दा हेर्दै सुको, यसलाई नदीहरूको छोटो बहाव भएको जिल्ला भनिन्छ। त्यो कुन होला भन्नुहोस् त? नदीहरूको छोटो बहाव भएको हजुर हो, ठिक। यो तपाईँले थाहा पाइहाल्नुभयो, यो दाङ हो, हेर्नुहोस् दाङ हो। यति कुरालाई तपाईँले ख्याल गर्ने। र आज हामी चाहिँ अरू विषयवस्तुमा हामी जान्छौँ। हामी कहाँनिर जान्छौँ भने प्राकृतिक सम्पदातिर हामी प्रवेश गर्छौँ। नेपालको नेचुरल रिसोर्सेस, प्राकृतिक सम्पदाको बारेमा अब अगाडि बढ्यौँ। जस अन्तर्गत सबभन्दा पहिले हामी धरातलीय स्वरूपमा प्रवेश गर्छौँ। धरातलीय स्वरूप, नेपालको जमिन कस्तो छ, कस्तो छ जमिन, यसमा हामी प्रवेश गरौँ। र धरातलीय स्वरूप भनेकै यही हो, भौगोलिक बनावट। हेर्नुहोस्, यसैलाई हामी भौगोलिक बनावट पनि भन्छौँ। यही हो भौगोलिक बनावट। यसैलाई हामी भन्छौँ भौगोलिक अवस्था। नेपालको भौगोलिक अवस्था यसैलाई भनिन्छ। भन्नाले प्रकृतिले हामीलाई कस्तो दियो हैन, कस्तो दिएको छ, एकदम सम्म भाग छ कि पहाडै पहाड छ कि हिमाल छ कि। हाम्रो स्ट्रक्चर कस्तो छ, जियोग्राफिकल स्ट्रक्चर के छ भन्न खोजेको यो टपिकले। त्यसैले नेपालको धरातलीय स्वरूपलाई हामी कति भागमा बाँड्न सक्छौँ? हामी 3 भागमा बाँड्न सक्छौँ, जहाँ हिमाल पहाड तराई रहेको छ। सबभन्दा पहिलो कमा गए हिमाली प्रदेशतिर म लागे। ल भन्नुहोस्, यो हिमाली प्रदेश, यो हिमाली प्रदेश कति उचाइबाट सुरु हुन्छ? ल भन्नुहोस् ठ्याक्कै, हिमाली प्रदेश कति उचाइबाट सुरु हुन्छ भनेर तपाईँलाई सोधिएछ। ल भन्नुहोस् त, कति उचाइबाट सुरु हुन्छ भनेर सोधिएछ। हजुर, हिमाली प्रदेश कति लेख्नुभयो? 3300, 3000बाट 3300 कति उचाइबाट सुरु हुन्छ भन्ने आयो भने यहाँ हेर्नुहोस्, हिमाली प्रदेश 3000 मिटर उचाइबाट सुरु हुन्छ यहाँदेखि, र यो 8848.86 मिटर उचाइसम्म मेची टु महाकालीसम्म फैलिएका सबै डाँडा पाखा हिमाल भन्ज्याङ हैन, नाका घाँटी सबै यसमै पर्छ। त्यसैले यो हाइटदेखि यो हाइटसम्मका यसरी सम्पूर्ण एउटा हिम चुचुराहरू, हिम चुचुरा, घाँटी, भन्ज्याङ हैन, यी सबै के भए? हिमाली प्रदेशमा परे। र यो हिमाली प्रदेशमा हिमाल कतिवटा छ ल भन्नुहोस्, कति हिमाल छ यहाँ? ल भन्नुहोस् त, हिमाल चाहिँ कतिवटा छ? नामै त हिमाली प्रदेश। हिमाली प्रदेशमा हिमालको संख्या भन्यो भने 1310 हिमालहरू छ। ल हेर्नुहोस्, 1310 हिमालहरू छ। अनि हिम श्रृङ्खला कतिवटा छ भन्ने भने यहाँ 28वटा के छ? हिम श्रृङ्खला छ। हिम श्रृङ्खला 28वटा छ। हिम श्रृङ्खला 28, ख्याल गर्ने, 28वटा माउन्टेन रेन्ज यति रहेको छ। र ठुल्ठुला नदीहरूको अब मुहान हैन, उत्पत्ति स्थल पनि यही ठाउँ त हो नि, हिमाल त हो नि। ठुल्ठुला नदीहरू कोशी हैन, गण्डकी, कर्णाली, यी नदीहरूको उत्पत्ति स्थल पनि यही हिमाल नै रहेछ है। मैले अरू भन्नै पर्दैन। यहाँनिर यसले कति पर्सेन्ट ओगट्छ ल भन्नुहोस्, हिमाली प्रदेशले कति पर्सेन्ट ओगट्छ देशको कुल भूभागमा? ठ्याक्कै भन्नुहोस् कति पर्सेन्ट ओगट्छ? हिमाली प्रदेशले देशको कुल भूभागमा यसले 25.5% ओगट्छ। यही हो, हिमाली प्रदेशले यति ओगट्छ देशको कुल भूभागमा। यहाँ कति जिल्ला छन्? यहाँनिर 21वटा जिल्लाहरू छन्, 21 जिल्ला छन्, यति पर्सेन्ट ओगट्छ। फेरि तपाईँहरू लेख्नु होला, फेरि पहिले नै पढेको लेख्नु होला, पहिले 15% 15% त होइन, किनभने केही जिल्लाहरू अहिले चाहिँ पहाडबाट हिमालतिर लगियो है, तपाईँलाई थाहा छँदै छ। केही जिल्लाहरू पहिले 16 थियो, अहिले 21 पुग्यो। हेर्नुहोस् है, पहाडबाट हिमालमा स्थानान्तरण भएका जिल्लाहरू म अब तपाईँलाई आउँदैछु। हेर्नुहोस्, पहाडबाट हिमालतिर स्थानान्तरण भएका जिल्लाहरू सुरुमा कतिवटा जिल्लालाई स्थानान्तरण गरियो भन्दाखेरि 2074 साल, हेर्नुहोस् है, 2074 साल अनि त्यसपछि भाद्र 25 गते, यहाँ हेर्नुहोस्, भाद्र 25 गते हैन, कुन कुनलाई? रामेछाप, रामेछाप अनि धादिङ, रामेछाप धादिङ अनि चाहिने रुकुम पूर्व, रुकुम पूर्व है, अनि गोर्खा, गोर्खा हो। यी जिल्लालाई यसरी चाहिँ हिमालतिर यो डेटमा लगिएछ। अनि त्यसपछि हेर्नुहोस्, 2075 साल अनि फागुनको 19 गते, 75 फागुन 19मा हेर्नुहोस् है, अब 75 साल फागुन 19 गते फेरि अर्को जिल्लालाई लग्यो, त्यो कसलाई लग्यो? म्याग्दीलाई। ल हेर्नुहोस्, 5वटा जिल्ला त अब पहाडबाट हिमालतिर गएछन्। ल हेर्नु त, पहाडबाट हिमालतिर यसरी तपाईँले थाहा पाइहाल्नुभयो। यही हो हैन, राधाको गुरु भन्ने तपाईँलाई थाहा छँदैछ, केही सूत्र पनि बनाउँछन् तर थाहा पाइहाल्नुहुन्छ नि। रामेछाप, धादिङ, रुकुम, पूर्व गोर्खा, यसलाई एउटा लटमा लगियो, दोस्रो लटमा म्याग्दीलाई लगियो हैन। त्यसैले जम्मा कति भयो? 5वटा जिल्ला चाहिँ यसरी चाहिँ कहाँ गएछ भन्दाखेरि पहाडबाट हिमालतिर गएछ। अनि क्षेत्रफल कति भएछ? 25.5% भएछ ओगट्छ यसले। जिल्ला कति भएछ? 21 जिल्ला भएछ। ल भन्नुहोस् ठुलो कुन हो हिमाली प्रदेशमा? ठुलो जिल्ला कुन हो? ल भन्नुहोस् ठ्याक्कै कुन जिल्ला ठुलो हो हिमाली प्रदेशको? हो, नेपालकै ठुलो हो नि, हिमाली प्रदेशको मात्रै होइन, नेपालकै डोल्पा ठुलो। अनि सानो, सानो भन्नुहोस् हिमाली प्रदेशको सानो। ल सानो खोइ त खोइ कहाँ जानुभयो? सानो भनियो भने रुकुम पूर्व, रुकुम पूर्व ख्याल गर्ने। अहिले सानो रुकुम पूर्व भयो हिमालको। योभन्दा अगाडि कुन थियो? ल भन्नुहोस् त, योभन्दा अगाडि हिमाली प्रदेशको सानो कुन थियो? ल भन्नुहोस् ठ्याक्कै। यसभन्दा अगाडि हिमाली प्रदेशको सानो जिल्ला रसुवा, एकदम ठिक। हेर्नुहोस् है, योभन्दा अगाडि हिमाली प्रदेशको सानो रसुवालाई मान्ने गरिन्थ्यो, अहिले यो मानिन्छ। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी यो हिमाली प्रदेश हाम्रो चाहिँ पर्यटन क्षेत्रको विकासको लागि एकदमै सम्भावना भएको यो एउटा क्षेत्र हो। तर हामीले पर्यटन क्षेत्रको विकास यो ठाउँलाई लिएर गर्न सकेका छैनौँ, दुर्भाग्य। हाम्रो न भिजन छ हैन, न हाम्रो कुनै हाम्रो त्यसमा चाहिँ रिसोर्स हामीले त्यसमा प्रयोग गरेका छौँ। त्यसैले के बुझ्नु पर्यो भने हिमाली प्रदेशको अवस्था यही रहेछ। ल भन्नुहोस्, यहाँनिर जनसङ्ख्या कति छ? हिमाली प्रदेशमा जनसङ्ख्या कति छ अहिले? यो त तपाईँहरू भन्नुहुन्छ, ल भन्नुहोस् त हजुर, जनसङ्ख्या कति छ भन्ने हो भने यहाँनिर 6.08% जनसङ्ख्या छ हेर्नुहोस्। अनि यहाँनिर जनघनत्व कति छ? कति छ होला जनघनत्व? ल भन्नुहोस्, यसको चाहिँ डेन्सिटी कति छ? ल भन्नुहोस् त जनघनत्व। खै तपाईँहरू फेरि हराउनु भयो हो। यहाँ आन्सर आयो है, केही गणेशजी लगायतले आन्सर ठ्याक्कै दिनु। यहाँ जनघनत्व 34 जना प्रति वर्ग किमी, 34 जना प्रति वर्ग किमी भन्नाले 1 स्क्वायर किलोमिटरमा 34 जना छन्। हेर्नुहोस् है, 1 स्क्वायर किलोमिटरभित्र जम्मा 34 जनाको टाउको ठोकिँदो रहेछ। कुरो बुझ्नुभयो नि? हो, यसलाई तपाईँले यति थाहा पाउने। र यो हिमाली प्रदेशमा साक्षरता कति छ? ल भन्नुहोस्, यसको साक्षरता कति होला? कति छ लिटरेसी रेट? ल भन्नुहोस्, हिमाली प्रदेशको साक्षरता कति छ भनेर आयो भने यसको साक्षरता 72.8% साक्षरता छ। हेर्नुहोस् है, यहाँनिर चाहिँ स्थानीय तह कतिवटा छ? ल भन्नुहोस्, स्थानीय तह कतिवटा छ? स्थानीय तह खोइ अब तपाईँहरू फेरि हराउनु भयो है। लोकल लेभल यहाँ कतिवटा छ भनेर मैले सोधेँ हो। ठिक, यहाँ केही साथीहरूले ठिक छ, ठिक छ, आन्सर राम्रो दिनुभयो। स्थानीय 169वटा स्थानीय तहहरू यहाँ छन्। यहाँनिर निर्वाचन क्षेत्र कतिवटा छ? ल भन्नुहोस् त, प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र कतिवटा छ? खोइ त खोइ हो, प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र 24वटा छ, तर प्रदेश सभामा 48 डबल भइहाल्छ, मैले तपाईँलाई भन्नु परेन हैन। प्रदेश सभातर्फ डबल हुन्छ, हेर्नुहोस्, प्रदेश सभाको एक सिट बराबर प्रदेश सभामा 2 सिट हुन्छ मैले तपाईँलाई यो भन्नै परेन है। यसलाई तपाईँले यसरी ख्याल गर्ने। र हाम्रो अहिले देशमा निर्वाचन क्षेत्र कतिवटा छ ल भन्नुहोस् त? सायद तपाईँलाई मैले चर्चा गरिसकेको छु होला, ल भन्नुहोस्, निर्वाचन क्षेत्र नेपालमा कतिवटा छ अहिले? निर्वाचन क्षेत्र हो, अहिले निर्वाचन क्षेत्र 165वटा छ। यो 2072 सालको संविधान बमोजिम 165 निर्वाचन क्षेत्र छ। यो हामीले गरिसकेका हो। यो हामीले निर्वाचन क्षेत्रको चर्चा गरेको गरेन ल भन्नुहोस्, गरेको छ कि छैन? निर्वाचन क्षेत्रको सवालमा केही चर्चा गर्यौं? नै, छैन, छैन, छैन। ल हेर्नुहोस्, यो अहिलेको संविधानमा 72 सालमा जारी भएको, 72 असोज 3 गते जारी भएको संविधानमा 165 निर्वाचन क्षेत्र है। ल त्यसो भए 2063 सालको संविधानमा कतिवटा निर्वाचन क्षेत्र थियो? 63मा खोइ अब फेरि तपाईँहरू यहाँनिर केही साथीको आन्सर एकदम ठिक छ है। कसले दिनुभएको छ आन्सर ठिक दिनुभएको छ। अब यो चाहिँ यामजीहरूले, ल हेर्नुहोस्, 63 सालको संविधानमा 240वटा निर्वाचन क्षेत्र थियो, 240। अनि 2047 सालको संविधानमा निर्वाचन क्षेत्र कतिवटा थियो? 47 सालको संविधानमा हो, यसमा चाहिँ 205वटा थियो, 205वटा निर्वाचन क्षेत्र थियो। र 2019 सालको संविधानमा 112वटा निर्वाचन क्षेत्र थियो र 2015 सालको संविधानमा 109वटा निर्वाचन क्षेत्र थियो। हाम्रो देशमा निर्वाचन क्षेत्रको इतिहास यही नै हो, संविधानले होइन होला। अनि यस्तो छ, संविधानमा पनि व्यवस्था हुन्छ निर्वाचन क्षेत्र कतिवटा राख्ने भनेर, अनि जति छ त्यसपछि मात्रै निर्वाचन क्षेत्र निर्धारण आयोगले तोक्ने हो क्या। टोटल पहिले देशभरकै निर्वाचन क्षेत्र इन टोटल संविधानमा लेखिन्छ, अनि कुन जिल्लामा कति कति भन्ने कुरा चाहिँ आयोगले तोक्छ है। त्यसैले यहाँनिर हाम्रो धनजीले यहाँ राख्नु भएको छ। ल यति कुरा मैले राखेँ। अनि फेरि हाम्रो यो 15 सालको नेपालको इतिहासमा पहिलो पटक यही त हो नि, 15 सालबाटै निर्वाचन सुरु भएको। योभन्दा अगाडि निर्वाचन नै हुँदैन थियो। हेर्नुहोस्, नगरपालिकाको निर्वाचन स्थानीय तहको 2004 सालमा भएछ, अनि 2010 सालमा भएको थियो, अनि 2015 सालमा यही त आम निर्वाचन बन्यो भने 2015 हो पहिलो पटक, जहाँ नेपाली कङ्ग्रेसले 2/3 लिएर आएको थियो। बीपी कोइराला प्रधानमन्त्री हुनुभएको थियो त्यतिखेर, तपाईँलाई थाहा चाहिँ छ। त्यसैले पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, हेर्नुहोस् है। त्यसैले निर्वाचन नै यहीँबाट सुरु भएछ जतिखेर 109वटा निर्वाचन क्षेत्र थियो। त्यसले पहिलो आम निर्वाचनमा निर्वाचन क्षेत्र 109। ल यति कुरा मैले भने। धेरैको उमेट्नु सर कतिखेरबाट हो? ए अब तपाईँहरू बेलामै आउनुहोस् न क्लासमा, अब कतिखेर कतिखेर भनेर हुन्छ। हामी 5:15 क्लास सुरु गर्छौँ, कतिखेरको कुरै होइन। अब कहिलेकाहीँ भएन भने मात्रै हाम्रो तलमाथि होला, होइन भने निरन्तर हामी जान्छौँ। त्यसैले मैले अलिकति निर्वाचन क्षेत्रको यो चर्चा गरेँ। त्यसैले हिमाली प्रदेशमा निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फ 24वटा छ, स्थानीय तह 169वटा छ। यसलाई मैले यसरी राखेँ। ल अब म कहाँनिर जान्छु भने यसलाई मैले यहाँनिर मेटेँ। अब म यहीँनिर जान्छु। ल हिमाली प्रदेशमा हावापानी कस्तो छ भन्ने भने यहाँको हावापानी चिसो चिसो छ, ठन्डी ठन्डा ठन्डा ठन्डी होइन ठन्डा ठन्डा प्रकृतिको चिसो छ, अत्यन्तै चिसो। अनि यहाँको बासिन्दा को को छन् भन्दा यहाँ शेर्पा, हेर्नु त शेर्पा, थकाली थकाली, अनि मनाङ्गे होइन, मनाङ्गे मनाङ्गे, अनि भोटे, मनाङ्गे भोटे, हेर्नुहोस् है, शेर्पा थकाली मनाङ्गे भोटे, अनि लोवा, हेर्नुहोस् लोवा, अर्को लोपा लोपा, अर्को लोमी, हेर्नु त, लोमी, सबै हिमाली प्रदेशकै त हो। लोवा, लोपा, लोमी, हैन? मैले तपाईलाई भने अर्को ब्यासी, ब्यासी सबै हिमाली प्रदेश बासिन्दा। अनि त्यसपछि चाइनिजो, चाइनिजो यहाँको चाडपर्वमा जाने। चाडपर्व के हो भन्दा लोसार। लोसार यहाँको मुख्य चाड। अब झन् चाडपर्वको बारेमा चर्चा गर्दा अब आउँदैछ केही दिनपछि लोसार आउँछ। कुन लोसार आउँछ ल भन्नुहोस् त अब? लौ त, अब कुन चाहिँ लोसार आउँछ लौ त हजुर? हो, अब चाहिँ हाम्रो लोसार कुन आउँछ भन्दा अहिले सुरुमा आउने लोसार भनेको तमु लोसार। यो पुस 15 गते हामी तमु लोसार मनाउँछौँ। गुरुङ समुदायले मनाउने तमु लोसार पौष 15 गते, ख्याल गर्ने। अनि त्यसपछि दोस्रोमा सोनाम आउँछ, त्यो तामाङ समुदायले मनाउने। अनि त्यसपछि ग्याल्बो लोसार आउँछ, त्यो शेर्पाहरूले। हामी पछि चाडपर्वमा चर्चा गर्छौँ। अहिले तपाईँलाई के रहेछ भनेर मैले यसो खबर मात्रै गरे हो है। ल, अब त्यसपछि हामी जाउँ पेसा। यहाँको पेसा के छ भन्दा एउटा के छ भने पशुपालन। पशुपालन पेसा गर्छन्, पशुपालन जस्तै भेडी हैन, अनि चौरी गाई, फेरि भन्नु होला गाई बस्तु बाख्रा भैँसी भन्नु होला, होइन नि। फेरि यहाँ के के हुन्छ भन्दा एउटा भेडी, भेडा, चौरी गाई। ल हेर्नुहोस्, भेडा पाल्ने को होला भन्नुहोस् त? भेडा पाल्ने को हो भन्यो भने भेडा पाल्ने चाहिँ भेडा पालनमा गुरुङ समुदाय सम्झनुहोस् है, गुरुङ। अनि चौरी गाईतिर शेर्पा समुदाय। यसलाई तपाईँले ख्याल गर्ने है। यति कुरा तपाईँले यहाँ बुझ्ने पेसामा। अर्को छ यहाँनिर छ पर्यटन। पर्यटन यहाँ पेसा पनि छ। पर्यटनमा पर्वतारोहण भन्नुहोस् हैन, शेर्पा समुदाय विश्वमै चर्चित छन्। हेर्नुहोस्, पर्वतारोहणको लागि विश्व प्रसिद्धि कमाएको जाति कुन हो? शेर्पा, मैले भन्नै पर्दैन। यसरी पर्यटनमा एउटा के छ, एउटा माउन्टेनिङ पर्वतारोहण छ। अर्को के छ, होटल व्यवसाय। होटल व्यवसायमा को छ? थकाली छ। होटल व्यवसायतिर थकाली छ, पर्वतारोहणतिर शेर्पा छ। यसलाई पनि तपाईँले ख्याल गर्ने है। अनि अर्को के छ भने जडीबुटी व्यापार। जडीबुटी व्यापार यो मैले भन्नै पर्छ। जडीबुटीमा के हो भन्दा एउटा यार्सागुम्बा, जटामसी, पाँचौली, यसलाई तपाईँले ख्याल गर्ने हैन। यस्ता कुरालाई तपाईँले ख्याल गर्ने। यसरी हिमाली प्रदेश हामीले यसको भरपुर प्रयोग अथवा यसको उपयोग गर्न सकेनौँ, यो यथार्थ हो। हेर्नुहोस्, छन् भनेर हामीले उही लोकसेवा पढ्ने मात्रै हो, यति हिमाल छन्, यति खुलो, यति यति भनेर अब यो हामीले टिक लाउने बाहेक अरू केही काम छैन। होइन भने यसको भरपुर प्रयोग गर्ने हो भने नेपालले पर्यटन क्षेत्रमा यसरी ठुलो उपलब्धि हासिल गर्छ। नेपालको आर्थिक स्रोतको एउटा महत्त्वपूर्ण अंश यो पर्यटन क्षेत्र हुन सक्छ, हिमाल हुन सक्छ, तर त्यो दिशामा हामी लागेनौँ भन्दै यहाँहरू सबैलाई मैले ध्यान आकर्षण अब कहाँनिर गराएँ भने म पहाडी प्रदेशतिर अब गएँ। हाम्रो पहाडी प्रदेशको हाल खबर के छ भनेर जाउँ। ल भन्नुहोस्, पहाडी प्रदेश कति उचाइबाट सुरु हुन्छ? पहिले उचाइबाट जाउँ। ल भन्नुहोस् त, कति उचाइबाट सुरु हुन्छ? हो, यो चाहिँ कति उचाइ भन्ने हो भने यहाँ दुईटा कुरा आउँछ। एउटा 600 मिटरदेखि 3000 मिटर उचाइसम्म, 600 देखि 3000 मिटर उचाइसम्म पहाडी प्रदेश। तर कहीँ कहीँ केही साथीले यहाँ लेख्नु भएको छ, सन्तोष यादवजी बहुत लोग सब लिख्ने छ, हम देख रहल छैन। ए पहाडी जे प्रदेश छ न, कोनो कोनोमा के लेख्ने छ, 610 मिटर है ये 3000 मिटर तक, एकरे कहै छ पहाड कहै छ न। हो, कहीँ कहीँ यो पनि लेखिएको छ 610बाट सुरु हुन्छ भन्छ। अलिकति यसलाई तपाईँले ख्याल गर्नु।
यो चाहिँ अलिकति 610 किन लियो त भन्दाखेरि नि तपाईलाई ठिक छ म यसमा आउँछु, किन लिएछ भनेर आयो भने किन यहाँनिर यो लेखिन्छ भने नि पहाडको अध्ययन गर्ने एउटा विज्ञान छ क्या। तपाईलाई पहाड सम्बन्धी अध्ययन गर्ने साइन्स के हो भन्ने हो भने हामी के भन्छौँ, ओरोलोजी। ओरोलोजी पहाड सम्बन्धी अध्ययन गर्ने यो विज्ञान ओरोलोजी। पहाडको अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ भनेर कसैले सोध्यो भने ओरोलोजी भन्नुपर्छ है। अब यो ओरोलोजीले के भन्छ भने 610 मिटरलाई भन्छ। पहाड भनेको त 610 मिटर हो भन्छ। ख्याल गर्नुहोस् है। त्यसैले यो साइन्सलाई हेर्ने हो भने 610लाई हेर्नु पर्यो, यसैलाई हेर्नु पर्यो। होइन भने हाम्रो देशको सन्दर्भमा एज अ होल 600लाई नै लिने गरिन्छ। कुरो बुझ्नुभयो नि, 600लाई नै यसरी तपाईँले यसलाई ख्याल गर्ने। ल यति मैले भने यसरी यो हाइटसम्मका हाम्रो कुनै एउटा लिन सक्यो, यसलाई पनि लिन सक्यो, यहाँदेखि यहाँ पनि लिन सक्यो, यो केही तपाईँको त्यस्तो फरक पर्दैन है त। र के बुझिन्छ भने मेचीदेखि महाकालीसम्म फैलिएका यी सम्पूर्ण भागहरू पहाडी प्रदेश, जसले देशको कुल भूभागमा कति पर्सेन्ट ओगट्छ ल भन्नुहोस्, यसले कति पर्सेन्ट ओगट्छ? यसले एक्जाममा दुवै आयो भने एक्जाममा दुइटै आउँदैन, तपाईँलाई 600 पनि 610 पनि लेख्दै लेख्दैन, एउटा दिने हो। किनभने लोकसेवा आयोगले निर्णय गरेको छ क्या, विवादित कुराहरू नसोध्ने, जहाँ विवाद छ नि, जहाँ सुल्झाउनै सकिएन हैन। जस्तै तपाईँको भूगोलमा मात्रै विवाद होइन नि त, इतिहासमा पनि विवाद छ नि। जस्तै भनौँ न, अब कतिजना किराँती राजाहरूले शासन गरे, यसमा पनि विवाद छ। कोही 29 जना राजा भन्छन्, कोही 32 जना राजा भन्छन् किराँती राजाहरू। अनि किराँती राजाहरूको राजधानी कहाँ थियो त्यहाँ पनि विवाद छ। कोही शङ्खमूल भन्छन्, कोही गोकर्ण भन्छन्। ल हेर्नुहोस् है, अब यस्ता विवादका कुराहरू चाहिँ सकभर नसोध्ने, ख्याल गर्ने। सोधियो भने पनि सबै त्यो अप्सनमा नराख्ने हैन, सबै अप्सनमा नराख्ने हैन, यसलाई पनि तपाईँले ख्याल गर्ने। यस्ता अन्य पनि विवादित कुराहरू छन् हैन, अन्य विवाद छन्। अब म पछि यसको बारेमा चर्चा गर्दै जाउँला। जस्तै नेपालको पहिलो राजा को हो, यो पनि त विवाद छ नि। ल भन्नुहोस् त, पहिलो राजा को हो? हजुर, पहिलो राजा को हो नेपालको? हजुर, ल कसैले धर्माकर भन्नुहुन्छ, कोही भुक्तमान भन्नुहुन्छ। अब तपाईँ यहीँनिर विवाद छ। पहिलो राजा कतिपयले धर्माकरलाई भन्छन्, कतिपयले भुक्तमानलाई भन्छन्। अब लोकसेवा आयोगले के गर्छ भने दुईटै अप्सन दिँदैन, कि भुक्तमान दिन्छ कि त धर्माकर दिन्छ। हो, हामी पछि यो विवादित कुराहरूलाई सँगसँगै चर्चा गर्छौँ। अहिले तपाईँलाई मैले सामान्य सङ्केत मात्रै गरेको, अगाडि बढ्छौँ। फेरि पहाडी प्रदेश 600 देखि यो 3000 मिटर उचाइसम्म रहेको छ। मेचीदेखि महाकालीसम्म फैलिएका यी सम्पूर्ण भूभागहरू के हुन्? पहाडी प्रदेश हुन्, जसले देशको कुल भूभागमा 57.5% ओगट्छ। 57.5%। योभन्दा 68% अगाडि, योभन्दा अगाडि 68% थियो, ख्याल गर्ने 68, अहिले घटेर यति आयो। र कति जिल्ला छन् भन्दाखेरि यहाँनिर 35वटा जिल्लाहरू छन्, 35 जिल्ला। ल भन्नुहोस्, ठुलो कुन हो? पहाडको ठुलो जिल्ला कुन? ल त, ल भन्नुहोस् त, पहाडमा सबभन्दा ठुलो कुन जिल्ला हो? हो ठिक, पहाडको सबभन्दा ठुलो चाहिँ सिन्धुली। सिन्धुली सबभन्दा ठुलो जिल्ला हो, सिन्धुली है। अनि सानो कुन हो भनेर आयो भने पहाडको भक्तपुर, यो नेपालकै सानो, नेपालकै सानो। ख्याल गर्नुहोस् है, नेपालकै सानो, ठुलो सिन्धुली, सानो भक्तपुर।
त्यो भक्तपुर त नेपालकै सानो भयो। अनि यसरी चाहिँ अब यहाँनिर हेर्नुहोस्, यति कुरा तपाईँलाई मैले भने। र पहाडमा चाहिँ तपाईँलाई चाहिने जो जनसङ्ख्या कति छ भनेर अब सोधिएछ। ल भन्नुहोस्, पहाडमा कति छ पपुलेसन? पहाडको पपुलेसन कति रहेको छ? ल भन्नुहोस् कति होला? हजुर, पहाडको पपुलेसन ठिक भन्नुभयो, 40.31% यहाँ पपुलेसन छ। यो 12औं राष्ट्रिय जनगणनाको यो रिपोर्ट हो कि यति यहाँको जनसङ्ख्या रहेको छ। र यहाँको जनघनत्व कति रहेको छ ल भन्नुहोस्, डेन्सिटी कति छ भनेर भनियो भने यहाँको जनघनत्व 192 जना, 192 जना छ यहाँको डेन्सिटी। ख्याल गर्ने, 192 जना है। सिन्धुपाल्चोक हिमाल हो प्रभु, हिमाल हो। विराजजी तपाईँ अलमल नगर्नुहोस्, हिमाल हो। अनि यहाँनिरको साक्षरता कति छ? ल पहाडको लिटरेसी रेट, किनभने यहाँ धेरै पढ्छन् मान्छेहरू। ल भन्नुहोस् त, लौ त लौ, कति छ? होइन, सिन्धुलीको बारेमा म आउँछु। र ठिक, यहाँको लिटरेसी रेट 80.9% छ। किनभने पहाडमा अब मान्छेहरू अलिक बढी एजुकेसनमा अलिक चाहिँ यिनीहरू जागरुक छन् भन्ने कुरा मैले राखेँ पहाडको। अनि यहाँनिर स्थानीय तह कतिवटा छ? स्थानीय तहको सङ्ख्यालाई भन्नुहोस् कति छ स्थानीय तह? हो, स्थानीय तह भन्यो भने यहाँ चाहिँ 308वटा स्थानीय तहहरू छन्। यहाँनिर निर्वाचन क्षेत्र कतिवटा छ? निर्वाचन क्षेत्र कतिवटा छ? ल भन्नुहोस् त। प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र एकदम ठिक छ, एकदम ठिक। दिपाजीले वास्तवमा ठ्याक्कै मिलाउनु भयो। यहाँ 63वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभातर्फ है। ख्याल गर्ने, यहाँको हावापानी कस्तो छ? हावापानी कस्तो छ भने समशीतोष्ण, हैन, समशीतोष्ण प्रकृतिको हावापानी यहाँ पाइन्छ। ख्याल गर्ने, समशीतोष्ण प्रकृतिको हावापानी पाइन्छ। र यहाँको बासिन्दा मैले तपाईँलाई भन्नै पर्छ, पहाडको बासिन्दा मैले के भन्नुपर्छ र, हैन? यो बासिन्दा त मैले धेरै टाउको दुखाउनै पर्दैन, तपाईँहरू हेर्दै थाहा पाउनुहुन्छ, हैन? यो त किनभने हामी अब यही भूखण्डभित्रका हामी हौँ, हामीलाई केही न केही थाहा छँदैछ। हेर्नुहोस्, पहाडमा को बस्छन्? राई, लिम्बू, छेत्री, ब्राह्मण, नेवार, मगर, गुरुङ, हैन, अनि विश्वकर्मा, हामी यी विभिन्न, हैन, यसरी जात जातिहरूको, रङ्गी बिरङ्गी जात जातिहरूको बसोबास छ। हेर्नुहोस्, किनभने सयौँ थुङ्गा फुलका हामीलाई थाहा छँदैछ। यसरी तपाईँले यति ख्याल गरिदिने। अनि त्यसपछि चाडपर्व, यहाँनिरको चाडपर्व के छ भनेर मैले यो पनि भन्नु पर्दैन, किनभने एउटा चाडपर्व त आफैले मनाइरहेको हुन्छ। यसो हेर्ने हैन, एउटा जातिले कति चाडपर्व मनाइरहेको हुन्छ। ल हेर्नु त, दसैँ, तिहार, हैन, त्यसपछि उधौली, उभौली, मोहपूजा, माघे सङ्क्रान्ति, महाशिवरात्रि, ल जनै पूर्णिमा, के मनाएको हुँदैन हामीले। हेर्नु त कति छन् कति छन् चाड। त्यसैले यी कुराहरू पनि हावापानी कस्तो खालको, ए समशीतोष्ण भनेको चाहिँ न धेरै गर्मी न धेरै जाडो, क्या पहाडको ठिक्कको हुन्छ। ख्याल गर्ने, यसलाई हामी समशीतोष्ण हावापानी भनेर भन्छौँ। रविन्द्रजी, अनि त्यसपछि रविन्द्रजी, ठिक छ, ठिक छ। अब यसको बाद म पेसामा गएँ। पहाडमा पेसा के गर्छन् मैले भन्नुपर्छ र? पहाडको पेसा तपाईँलाई थाहा छैन, के गर्छन्? कृषिमा छन्, व्यापारमा छन्, फलफुल खेतीमा छन्, वैदेशिक रोजगारतिर गए। हेर्नुहोस् त कति वैदेशिक रोजगारमा गइसके, सरकारी नोकरीमा हामी जान खोज्दैछौँ, त्यही त हो नि। त्यसले पेसा के हो भन्दाखेरि तपाईँले सम्झिने यहाँनिरको कृषि, व्यापार, फलफुल खेती, सरकारी नोकरी, वैदेशिक रोजगार, हैन, यस्ता यस्ता पेसा हामीले चाहिँ अपनाएका छौँ भनेर भन्ने। अलिकति तपाईँलाई नि पहाडको बारेमा अलिकति हाम्रो सोध्ने सम्भावना केमा छ भने नि, तपाईँलाई म यतातिर आएँ, हाम्रो सोध्ने अलिकति बढी सोधिरहेको पनि हुन्छ क्या। त्यो हिमालको बारेमा चाहिँ हामीलाई त्यसरी सोध्दैन, पहाड बढी सोध्छ। हिमालमा त हामीलाई गाह्रो छैन, उच्च हिमाल, सीमान्तकृत हिमाल भनेर हामी भन्छौँ। तर पहाडमा के छ भने यो पहाडी प्रदेशभित्रै महाभारत, यही हो महाभारत पर्वत यहीँनिर पर्छ। ल हेर्नुहोस्, पहाडभित्रै पर्छ महाभारत पर्वत, होइन? यो डाँडो तपाईँले देख्नु भएकै छ नि, महाभारत पर्वतको डाँडो किन नदेख्नु? काठमाडौँ हुनेले चन्द्रागिरी देखेकै छ। यता फुलचोकीमा मान्छे हरायो भनेर अस्ति फोन गरे होइन, हिजो 13 जना मान्छे हराए, लौ न डेस्पी साहब खोजी गरी पाउँ। ल फुलचोकी डाँडो सम्झिनुहोस्, हिजै त हो मान्छे हराएको। अनि खोज्न गएका थिए सुरक्षाकर्मीहरू, अनि एकछिनमै फेला पार्यो भनेर आए। हेर्नुहोस्, त्यो फुलचोकी डाँडो यही महाभारत। चन्द्रागिरी केबल कार कतिचोटि तपाईँहरू गइसक्नु भएको छ, त्यो चन्द्रागिरी पहाड पनि यही हो। अनि शिवपुरी डाँडो छ नि, त्यो नारायण यो खासमा मूर्ति, बुढानीकण्ठको मूर्तिको माथिको डाँडो जुन छ त्यो चाहिँ शिवपुरी डाँडो, त्यो पनि यसैमा पर्यो। अनि यतातिर यता तपाईँहरू नगरकोटको डाँडो कतिचोटि जानुभएको छ, त्यो पनि यसैमा पर्यो। पूर्वतिर हुनुहुन्छ भने तिनजुरी डाँडो होइन, तेह्रथुम अनि धनकुटा शङ्खसभा, हेर्नुहोस् तेह्रथुम धनकुटा शङ्खसभाको बिचमा छ त्यो तिनजुरी डाँडो क्या, हाइट यस्तो छ, त्यो पनि यही महाभारतमा पर्यो। अनि तपाईँ खोटाङ भोजपुरको हुनुहुन्छ भने त्यहाँनिर टेम्को डाँडो भन्ने छ, टेम्को टेम्पो टेम्को है, फेरि टेम्के भन्छ यसलाई खासमा टेम्के। अनि पोखरातिर हुन्छ भने सराङकोट डाँडो छ, सराङकोट। यी सबै के भए महाभारत पर्वत भए, ख्याल गर्ने। अनि तपाईँ दोलखामा हुनुहुन्छ भने सैलुङ्गे डाँडो आइगयो, हेर्नुहोस् सैलुङ्गे डाँडो। यो महाभारत पर्वतलाई नै हामी हिल स्टेसन अफ नेपाल भन्छौँ, हिल स्टेसन अफ नेपाल यही हो। यसैलाई हिल स्टेसन, यसैलाई हामी भन्छौँ नेपालको हावाखोरी। यहाँ हेर्नुहोस्, नेपालको हावा खोरी, चिसो हावा आउँछ हेर्नुहोस्, नेपालको हावा कस्तो चिसो आउँछ हेर्नु त। खरीडुङ्गाको डाँडो हेर्नुहोस् त कस्तो चिसो हुन्छ, सैलुङ्गे डाँडोको कस्तो चिसो हुन्छ होइन। तपाईँहरू डाँडा जाँदाखेरि थाहा पाइहाल्नुहुन्छ, सैलुङ पनि हो नि, सैलुङ पनि हो। ल पहाडी प्रदेशमा जिल्ला मैले भनिसकेँ है त, हिमालको पनि भनिसकेँ। फेरि तपाईँ हिमालमा कतिवटा भने मैले, हिमालमा जिल्लाको सङ्ख्या 21, पहाडको 35 मैले अघि भनिसकेको छ है। फेरि पहाडी जिल्ला कति हो सर? ल अब मैले अघि भने, फेरि तपाईँहरू यहीँ आइपुग्नु। अनि स्थानीय सरकार सञ्चालन अनुसार जिल्लाको बारेमा, ए स्थानीय सरकार सञ्चालन छुट्टै हो, त्यो राजनीतिक विभाजन है। तपाईँहरू यहाँनिर नि केही दिपेन्द्रजी लगायतलाई अलिकति कन्फ्युजन के रह्यो भने स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन छ त्यो अनुसारको जिल्लाको सङ्ख्या भनेको राजनीतिक विभाजन भयो। त्यो त राजनीति, त्यो त अब भोलि अर्को सरकारले गर्दा त्यसलाई चेन्ज पनि गर्न सक्छ होइन, त्यो त एउटा निर्णय गरेर जाने हो। तर हामी पढिरहेको के छ, धरातलीय स्वरूप छ। यो त प्रकृतिले दिएको क्या, हिमाल कुनै सरकारले दिएको हुन्छ र भनेको होइन। कुनै सरकारलाई जङ चल्ला होइन, सगरमाथा होइन, अब अर्कोलाई डाँडो बनाउनु पर्छ भने डोजर हालेर चाहिँ डाँडो बनाउने होइन क्यारे, त्यो सगरमाथा हुने होइन। प्रकृतिले हामीलाई जस्तो दियो त्यस्तै पढिरहेका छौँ। यसलाई हामी धरातलीय स्वरूप भन्छौँ, भौगोलिक बनावट भनेर भन्छौँ। हाम्रो भूगोल कसरी बनाऊ, त्यसैले यो नेचुरल हो। तर तपाईँले भनिरहेको त्यो सरकारको जुन विषय छ, स्थानीय सरकार सञ्चालन 2074, त्यो चाहिँ राजनीतिक विभाजनमा प्रशासन सञ्चालन गर्दा त्यसरी छुट्याएको विषय हो। त्यसले यो र यो फरक कुराहरू हुन् भनेर यति तपाईँले ख्याल गर्नु। त्यसरी नेपालको हावाखोरी पनि यसलाई भनिन्छ र यो चाहिँ यसलाई हामी के भन्छौँ भने यो यसमा चाहिँ सबभन्दा अग्लो पर्वत भनियो भने महाभारत पर्वतको सबभन्दा अग्लो सैलुङ्गे डाँडा। हेर्नुहोस्, सैलुङ्गे डाँडा। अब यो सैलुङ्गे डाँडा तपाईँहरू धेरैचोटि जानुभएको होला, दोलखामा छ सबैभन्दा अग्लो सैलुङ्गे डाँडा, यो दोलखामा छ। यो 3146 मिटर उचाइमा छ समुद्री सतहबाट। त्यसैले म आउँदैछु। त्यसैले के बुझ्नु पर्यो भने महाभारत पर्वतमालाको सबभन्दा अग्लो भाग दोलखा जिल्लाको सैलुङ्गे डाँडा हो। ख्याल गर्ने, सैलुङ्गे डाँडा हो। र यसरी चाहिँ यसलाई तपाईँले ख्याल गर्ने, सैलुङ्गे डाँडा। अलमोस्ट यो महाभारत पर्वत जुन छ नि, यो 1500 देखि यो 3000 सम्मको लिने गरिन्छ, तर ठ्याक्कै मिल्दैन है, ठ्याक्कै मिल्दैन। यहाँदेखि यहाँसम्मका डाँडा महाभारत भन्ने हाम्रो चलन छ है, यति ख्याल गर्ने। होइन यस्तो छ, अब होइन यस्तो त ठ्याक्कै चाहिँ मिल्दैन है। हामीले औसत रूपमा यो हेर्न खोजेको चन्द्रजी, यसले ठ्याक्कै त कहाँ मिल्छ र, यो ठ्याक्कै त कहाँ मिल्छ र। त्यसले महाभारत पर्वत के सम्झ्यो भने पहाडकै एउटा शाखा रहेछ, पहाडी प्रदेशकै। यसलाई हिल स्टेसन अफ नेपाल भनिन्छ। नेपालको हावाखोरी भनेर चिने पनि महाभारतनिर छ। र यो पर्वत कस्तो छ भने हिमालय पर्वतको दक्षिणतिरको भाग हो। ख्याल गर्ने, हाम्रो देशमा तीनवटा यो श्रृङ्खला छ क्या, पर्वत श्रृङ्खला, ख्याल गर्ने है। सबभन्दा दक्षिणमा त तराई भइगयो, सम्म परेको भाग, मेचीबाट महाकालीसम्म यसरी सम्म परेको भाग छ, अन्नको भण्डार छ हेर्नुहोस् त्यो। अनि त्यसको माथितिर आउने पनि चुरे पर्वत छ, हेर्नुहोस् है। अब चुरे पर्वत आयो, चुरेको अझ माथि आउने पनि महाभारत पर्वत आउँछ, महाभारतको पनि माथि जाने भने हिमालय पर्वत आउँछ। त्यसैले हाम्रो देशमा मेचीदेखि महाकालीसम्मै फैलिएको तीनटा पर्वत श्रेणीहरू छन्। एक हिमालय पर्वतमाला, दोस्रो महाभारत पर्वतमाला, तेस्रो चुरे पर्वतमाला। यो तीनटामा तपाईँले एउटा के बुझ्ने भने हिमालय पर्वतमाला र महाभारत पर्वतमालाको एउटा कुरा मिल्छ, यो दुईटै पूर्वतिर के छ, अग्ला छन्। हेर्नुहोस्, हिमालय पर्वत पनि पूर्वतिर अग्लो छ, महाभारत पर्वत पनि पूर्वतिर अग्लो छ, तर चुरे पर्वत भनियो भने पश्चिमतिर अग्लो छ। यसलाई यसरी ख्याल गर्ने। त्यसैले त महाभारत पर्वतमालाको सबभन्दा अग्लो भाग सैलुङ्गे डाँडा हेर्नु त दोलखामा छ पूर्वतिर, जो 3146 मिटर उचाइमा रहेको छ। ल, यति मैले तपाईँलाई भने। ल, अब मैले यति भनिसकेपछि पहाडमा अर्को पनि एउटा श्रृङ्खला छ, चुरे। चुरे पर्वत पहाडमा पर्छ, यसलाई हामी शिवालिक पर्वत भन्छ। शिवालिक पर्वत यसैलाई भन्छ। बाह्य हिमाल पनि भन्छ यसलाई, बाह्य हिमाल भनेर पनि यसैलाई नै हामी भन्छौँ। बाह्य हिमाल, बाह्य पर्वत। र यो चुरे चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ 600 मिटरदेखि चुरे, खास गरी है, फेरि यो पनि ठ्याक्कै मिल्दैन नि, फेरि 600 देखि यो 1500 मिटर उचाइसम्म मानिन्छ। यो भाग यो के हो, चुरे पर्वत भए। यसले देशको कुल भागमा 12.78% ओगट्छ, 12.78% ओगट्छ चुरेले, ख्याल गर्ने है, 12 दशमलव। अनि तपाईँले के बुझ्ने भने यो चुरे पर्वतमालामा 37वटा जिल्लाहरू छन्, 37 जिल्लाहरू छन्, ख्याल गर्ने। त्यसैले चुरे पर्वतमा पर्ने जिल्ला सङ्ख्या 37, 12.78% ओगट्छ देशको कुल भागमा। 600 देखि 1500 मिटरसम्मका भागहरू चुरे पर्वत, बाह्य हिमाल यसैलाई भनिन्छ, शिवालिक पर्वत पनि यसैलाई भनिन्छ। अब यो त मैले तपाईँलाई भने, दुन यो होइन रामजी, यो दुन होइन है, फेरि तपाईँ फेरि कता कता के के गर्नुभयो होइन। यो चाहिँ मैले नि यहाँका गीताजीले यो अलमोस्ट भनेको है, मैले ठ्याक्कै मिल्दैन नि फेरि। अरू यो चुरे पर्वत जति पश्चिम गयो त्यति हाइट बढ्दै जान्छ। ल हेर्नुहोस् त कस्तो छ, महाभारत चाहिँ पूर्वतिर हाइट बढ्दै जान्छ, चुरे चाहिँ पश्चिमतिर हाइट बढ्दै जान्छ। यसलाई चाहिँ तपाईँले ख्याल गर्ने है। अब अर्को कुरा के भने यो चुरेको सबभन्दा अग्लो भाग यहाँ गारवा देव।
चुरेको सबभन्दा अग्लो भाग गार्बाद्वीप, सबैभन्दा अग्लो भाग जो कहाँ छ? यो चाहिँ कहाँ छ? यो कैलाली, कैलाली जिल्लामा रहेको गार्बाद्वीप जो 1872 मिटर यो उचाइमा छ। ल्याम्स त्यसले चुरेको सबैभन्दा अग्लो भाग यो कैलालीको गार्बाद्वीप हो। यसरी तपाईले ख्याल गर्ने है, यसरी ख्याल गर्ने। र यो गार्बाद्वीप कहाँ रहेछ? कैलाली जिल्लामा रहेछ। कति उचाइ? 1872 मिटर उचाइ। त्यसैले यो पनि यही परेछ। ल, अब मैले तपाईलाई कहाँनिर म गएँ भने, यसलाई मैले छोडेँ, पहाडलाई मैले अब छोडेँ। अब त्यसपछि म जान्छु चाहिने जो कहाँ जान्छु भन्दा तराईतिर म प्रवेश गर्छु। तराईमा अब जाउँ। तराई प्रदेश के हो भन्दा तराई प्रदेशलाई हाम्रो देशमा हामीले यसलाई के भन्छौँ? अन्नको भण्डार। ल्याम्स यसैलाई नेपालमा अन्नको भण्डार भनिन्छ। ल्याम्स यही हो अन्नको भण्डार, तराईलाई नै हामी भन्ने गर्छौँ। किनभने तपाईलाई थाहा छ धान गेहूं प्रशस्त मात्रामा यहाँ हुन्छ। यति तपाईले ख्याल गर्ने। मुख्य हिमाल, भित्री हिमाल, सीमान्त भनेको नि यो खास गरिकन अब हाम्रो आधिकारिक यसको विभाजन चाहिँ छैन यसको, त्यसैले यसलाई तपाईँलाई त्यस्तो सोध्दैन। मुख्य भन्यो भने अब 8000 मिटर जुन छ नि त्यहाँदेखि अग्ला भए। सीमान्त भन्यो के अरे भित्री हिमाल भन्यो भने 5000 देखि अनि यो माथिको 24 देखि 5000 मिटरसम्म भयो। अनि सीमान्त भन्यो भने चाहिँ खास गरी तिब्बत जुन छ क्षेत्र, तिब्बत क्षेत्रमा रहेको चाहिँ जो 6000 देखि 7000 मिटर उचाइका जुन छन् यिनी हिमाललाई सीमान्त भनेर भन्ने चलन छ। एउटा छुट्याएको विषय मात्रै हो, तर त्यो आधिकारिकता छैन। त्यसैले हामी यतातिर जाउँ। तराई प्रदेशलाई यसरी हामी के भन्छौँ? अन्नको भण्डार। यो चाहिँ 59 मिटरदेखि यो 600 मिटर उचाइसम्म मेचीदेखि महाकालीसम्म फैलिएको छ। ख्याल गर्ने, यहाँदेखि यहाँसम्म फैलिएको छ, जसले देशको कुल भूभागमा 17% ओगट्छ। तराईले 17% यसले ओगट्छ भन्दै यहाँहरू सबैलाई मैले अब चाहिँ धन्यवाद दिएँ। हामी चाहिँ बाँकी कुरा भोलि हामी गर्छौँ। ल, thank you, thank you very much, thank you, thank you.